फाइनल्ली सप्तकोशी नदी कटेर चतरा हुँदै लाग्यो उदयपुरतिर, गाईघाटतिर। बाटो एकदमै राम्रो रहेछ। पहाडको फेदमा ठ्याक्कै पहाड र तराईको ठ्याक्कै जोड्नेबाट जोइनबाट बाटो बनाइएको रहेछ। एकदमै राम्रो छ बाटो, हेर्न सक्नुहुन्छ। एकदमै व्यवस्थित छ बाटो। साह्रै आनन्दको घुम्न जाउँ जाउँ परेको ठाउँ रहेछ। एकदमै रमणीय स्थल। पहाडको फेदबाट डाँडा काँडा हुँदै घुम्दै घुम्दै ठाउँ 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 निर्देशिकाहरू डाइरेक्सनहरू राखिएको रहेछ। कुन कुन बाटो कता कता कति किलोमिटर छ भन्ने डिस्टेन्सहरू। खोलाका पुलहरू पनि राम्रैसँगले व्यवस्थित तरिकाले बनाइएको रहेछ। फाइनल्ली हामी गाईघाटको छेउछाउ आइपुगेका छौँ। उदयपुरको गाईघाट भन्ने ठाउँ निकै विकसित भइसकेको रहेछ। निकै ठुलो एरियामा फैलिएको रहेछ गाईघाट। फाइनल्ली यहाँ हेर्न सक्नुहुन्छ, गाईघाटको ठ्याक्कै चोकामा चाहिँ गाई र बाछाको मूर्ति बनाइएको रहेछ। त्यसैलाई गाईघाट भनिएको होला। यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट जलजलेतिर यो गाईघाटको ठ्याक्कै चोकबाट देब्रेतिर मोडिएर जलजलेतिर घुम्न जाँदैछौँ। यहाँ माथि छ है गाई र बाछाको तस्बिर। अब यहाँबाट हामी उता जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै गाईघाट बजार पनि एकदमै राम्रो भइसकेको रहेछ।